डायबेटिक रेटिनोपेथी भनेको चाहिँ खास गरेर हामी मधुमेहको कुरा गरिरहेका छौँ। यसमा चाहिँ मधुमेहले गर्दाखेरि हुने आँखाको पर्दा, जसलाई इङ्ग्लिसमा रेटिना भनिन्छ, त्यसमा हुने जुन असर हुन्छ त्यसलाई चाहिँ हामीले डायबेटिक रेटिनोपेथी भन्छौँ। त्यो डायबेटिक रेटिनोपेथीमा चाहिँ डायबिटिजले शरीरका विभिन्न अङ्गका जो खास गरेर रगतको नसाहरूमा असर गरेको हुन्छ। आँखामा पनि यसको मुख्य असर चाहिँ आँखाको पर्दाको रक्त नसाहरूमा हुन्छ। त्यहाँ रक्त नसाहरूमा असर गरिसकेपछि रक्तस्राव हुने, पर्दा सुन्निने र समयमा उपचार भएन भने पछि आँखाभित्र अत्याधिक रक्तस्राव हुने र पर्दा खुम्चिने हुन जान्छ। र यही जुन डायबिटिजले गर्दाखेरि आँखाको भित्री पर्दामा हुने असरहरूलाई नै चाहिँ हामीले डायबेटिक रेटिनोपेथी भन्छौँ। यो कसरी हुन्छ भन्दाखेरि अब डायबिटिज भएको व्यक्तिहरूमा चाहिँ रगतको नसाहरूमा असर गर्दाखेरि यी असरहरूले गर्दाखेरि यो डायबेटिक रेटिनोपेथी भयो, विभिन्न असरहरू। र डायबिटिज जसको सुगर कन्ट्रोल छैन त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो डायबेटिक रेटिनोपेथी बढी हुन्छ। हुन त अब सुगर कन्ट्रोल नभए पनि केही समयपछि यो सबैलाई धेरै जसोलाई हुन्छ, भए पनि सुगर कन्ट्रोल नहुने व्यक्तिहरूलाई चाहिँ डायबेटिक रेटिनोपेथी बढी हुन्छ। जोखिम फ्याक्टरहरू भन्छौँ, जस्तै स्मोकरहरूमा, चुरोट खाने व्यक्तिहरूमा, त्यसपछि किडनीमा समस्या परेको छ भने, अथवा कुनै व्यक्तिलाई चाहिँ एनेमिया, रक्त अल्पताको समस्या छ, अथवा डायबिटिज अथवा अरू कुनै कारणले किडनीमा, मृगौलामा असर गरेको छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई यो डायबेटिक रेटिनोपेथी अलिक बढी देखिन्छ। डायबेटिक रेटिनोपेथीबाट बच्नको लागि सबभन्दा पहिला चाहिँ रोग लाग्नै नदिने भन्ने हो भने त डायबिटिज भएन भने डायबेटिक रेटिनोपेथी हुने नै नहुने भयो। जो व्यक्तिहरू चाहिँ जोखिममा हुनुहुन्छ, जस्तै आफ्नो परिवारमा जसलाई डायबिटिज छ त्यो व्यक्तिहरूले चाहिँ पहिलादेखि नै सचेत हुनु पर्यो होइन, एक्सर्साइजहरू, खानेकुरामा परहेज ती गरेर डायबिटिज हुन नदिने एक नम्बर पहिलो कुरा। डायबिटिज भइहाल्यो भने चाहिँ रोग समयमै पत्ता लगाउने। अहिले कस्तो भइरहेको छ भने डायबेटिक रेटिनोपेथी भएर आइसकेपछि मात्र व्यक्तिलाई चाहिँ डायबिटिज भन्ने पत्ता लागेको छ। अहिले कति बिरामीहरूमा हामी त्यस्तो देख्छौँ। त्यसको मतलब डायबिटिज नै समयमा पत्ता लागिरहेको छैन। त्यसले गर्दाखेरि अब जुन सुगर कन्ट्रोल त डायबिटिज पत्ता नलागेपछि हुने नै भएन। त्यही भएर सुगर धेरै हाई हुँदाखेरि चाहिँ आँखामा क्षति पुगिसकेको हुन्छ र समय समयमा चाहिँ सुगरको परीक्षण, रगतमा परीक्षण नगरिकन डायबिटिज भन्ने पत्ता लाग्दैन। डायबिटिजमा भए पनि धेरै मान्छेहरूलाई लक्षण नहुन सक्छ। धेरै व्यक्तिहरूलाई पानी प्यास लाग्ने, छिनछिनमा पिसाब फेर्न जानुपर्ने, दुब्लाउँदै जाने, भोक धेरै लाग्ने भन्ने जुन छ हामीले सरसर्ती हेर्दाखेरि डायबिटिजका लक्षणहरू, ती लक्षण नभइकन पनि व्यक्तिलाई डायबिटिज भएको हुनसक्छ। त्यसै कारणले गर्दाखेरि खास गरेर 30 वर्षभन्दा माथिका सबै व्यक्तिले चाहिँ समय समयमा रगतमा ग्लुकोजको मात्रा टेस्ट गर्नु पर्यो। त्यसले गर्दाखेरि समयमै यो डायबिटिज पत्ता लाग्छ। समयमै डायबिटिज पत्ता लाग्यो भने, सुगर समयमै नियन्त्रण गर्न सकियो भने चाहिँ डायबेटिक रेटिनोपेथी हुने सम्भावनालाई अलि पछाडि धकेल्छ त्यसले। तेस्रो कुरा भनेको चाहिँ डायबिटिज पत्ता लगाइसकेका व्यक्तिहरूले चाहिँ रगतमा सुगर सधैँ नियन्त्रणमा राख्ने, समय समयमा फलोअपमा बस्ने। त्यस्तै गरेर अघि पनि मैले एकचोटि भनेको थिएँ, रिस्क फ्याक्टरहरू, डायबिटिज कन्ट्रोल, सुगर कन्ट्रोल हुँदाहुँदै पनि रगतमा प्रेसर, ब्लड प्रेसर हाई छ, रगतमा चिल्लोको मात्रा बढी छ भने ती व्यक्तिहरूलाई चाहिँ डायबेटिक रेटिनोपेथी धेरै आउँछ। त्यही भएर ब्लड सुगरको सँगसँगै र डायबिटिज, हाइपरटेन्सन र हाइपरलिपिडेमिया जुन रगतमा चिल्लो छ त्यसको पनि नियन्त्रण हुन अत्यन्तै जरुरी छ। गर्भावस्थामा चाहिँ डायबेटिक रेटिनोपेथी छिटो हुने भएर प्रत्येक अरू व्यक्तिहरूलाई चाहिँ हामीले अलिकति डायबेटिक रेटिनोपेथी छैन भने वर्ष दिनमा देखाउने भन्छौँ भने प्रेग्नेन्सीमा चाहिँ नि यसको असर छिटो देखा पर्ने भएर, धेरै हुने भएर प्रत्येक 3 महिनामा एकचोटि र आँखामा केही क्षति पुगेको छ भने डाक्टरले बोलाएको समयमा चाहिँ जानुपर्ने हुन्छ। डायबेटिक रेटिनोपेथीमा चाहिँ आँखाको भित्री भाग जुन रेटिना हुन्छ, रेटिना भनेको चाहिँ आँखाको अत्यन्त संवेदनशील स्नायुले बनेको देख्नको लागि अत्यन्तै महत्त्वपूर्ण भाग हो। यो भागमा नै डायबेटिक रेटिनोपेथीले असर गर्छ। त्यहाँनिर आँखामा रक्तस्रावहरू भइदिने, मुख्य देख्ने भाग जुन हामीले म्याक्युला भन्छौँ त्यो भागमा पर्दा धेरै सुन्निने र सुन्निँदै जाँदाखेरि चाहिँ त्यो पर्दामा पछि दागहरू उत्पन्न हुने, आँखामा समयमै उपचार भएन भने आँखाको पर्दा जुन स्नायुतन्तुले बनेको अत्यन्तै सेन्सिटिभ पर्दा हो त्यो चाहिँ खुम्चिँदै जाने र कतिपटक चाहिँ आँखामा रक्तस्रावको कमी, जस्तै हार्ट एट्याक भने जस्तै आँखामा पनि रगतको सप्लाईहरू कम हुने, यी खास कारणहरूले गर्दाखेरि आँखाको दृष्टि डायबेटिक रेटिनोपेथीमा ब्लाइन्ड हुन्छ। कहिलेकाहीँ जलबिन्दु भन्ने रोग आइदिन्छ डायबेटिक रेटिनोपेथीको समयमा उपचार भएन भने। यस्तो बिरामीहरूमा चाहिँ मोतीबिन्दुको अवस्था पनि छिटो आउने, डायबिटिजमा जलबिन्दुको सम्भावना बढी हुने हुँदाखेरि धेरै कारणहरूले गर्दाखेरि चाहिँ आँखाको दृष्टि अन्त्यमा जान सक्छ। अब सरसर्ती हेर्दाखेरि डायबिटिज भनेको चाहिँ हाम्रो भनौँ न 10 लाख, करिब 10 लाख व्यक्तिहरूलाई चाहिँ डायबिटिज छ भनिन्छ होइन। र विश्वमा भनेको के हो भने डायबिटिज भएको कम्तीमा पनि 1/3 व्यक्तिहरूलाई चाहिँ डायबेटिक रेटिनोपेथी देखिन्छ। ती 1/3 मध्ये पनि अरू 1/3लाई चाहिँ आँखाको तुरुन्त उपचार चाहिन्छ। हामीले जान्नुपर्ने के छ भने डायबेटिक रेटिनोपेथीको असर त हामीले अघि नै कुरा गऱ्यौँ, आँखामा रक्तस्राव हुने, सुन्निने। आँखामा असर भए पनि बिरामीलाई कुनै पनि लक्षण हुँदैन। त्यसै कारणले गर्दाखेरि बिरामी चाहिँ ढिलो आइपुग्नुहुन्छ हामी कहाँ, र ढिलो हुँदाखेरि चाहिँ लक्षण देखिने भनेको आँखामा धेरै रक्तस्राव भइसकेपछि आँखामा छाया उडेको जस्तो हुने र आँखाको नजर झ्याप्प जाने, अथवा आँखाको पर्दा बिस्तारै खुम्चिँदै जाँदाखेरि चाहिँ आँखाको नजर बिस्तारै बिस्तारै कम हुने, अथवा पर्दा सुन्निएको अवस्थामा, मुख्य देख्ने भाग सुन्निएको अवस्थामा चाहिँ सिधा चिज हेर्दा अलिकति टेढो जस्तो देखिने, बाङ्गो जस्तो देखिने हुनसक्छ। तर त्यतिन्जेलसम्म चाहिँ आँखामा धेरै क्षति भइसकेको हुन्छ र डायबेटिक रेटिनोपेथीमा चाहिँ खासै सुरुको अवस्थामा केही पनि लक्षण हुँदैन। जुन बेला बिरामीलाई उपचार चाहिने अवस्था हुन्छ त्यो बेलासम्म पनि बिरामीलाई कुनै पनि लक्षण हुँदैन। र त्यसै कारणले गर्दाखेरि डायबिटिसको बिरामीले चाहिँ समय समयमा आँखा चेक गरिसकेपछि मात्र डक्टरलाई मात्रै थाहा हुन्छ कि यो आँखामा असर छ भनेर, बिरामीलाई थाहा हुँदैन। त्यही भएर नजरको अथवा लक्षणको आधारमा बसियो भने चाहिँ धेरै क्षति पुगिसकेपछि अन्तिम अवस्थामा मात्र बिरामीलाई थाहा हुने हुनाले त्यो बेलामा चाहिँ पर्दा भनेको चाहिँ अत्यन्त यो स्नायुले बनेको धेरै बिग्रिसकेपछि चाहिँ त्यसको उपचार लाग्दैन। त्यसै कारणले गर्दाखेरि समयमै आउनुपर्ने हुन्छ र सुरुमा चाहिँ कुनै पनि लक्षण हुँदैन। डायबिटिज भएपछि यसले आँखा शरीरको महत्त्वपूर्ण अङ्गहरू बिगार्छ। त्यस्तै अब आँखामा पर्ने असर जुन डायबेटिक रेटिनोपेथी छ त्यो चाहिँ यदि समयमै पहिचान गर्न अथवा समयमै उपचार भएन भने चाहिँ यसले पूर्ण रूपमा अन्धो बनाउन सक्छ। त्यसै कारणले गर्दाखेरि डायबिटिज पत्ता लागेपछि तुरुन्त एकचोटि आँखाको रेटिनामै म फोकस गर्छु। आँखाको रेटिना पर्दा नै परीक्षण गरौँ, सुगर सधैँ नियन्त्रणमा राखौँ, सुगर सँगसँगै उच्च रक्तचाप, त्यसपछि कोलेस्ट्रोल अनि त्यो सधैँ नियन्त्रणमा राखौँ, चुरोट नखाने र आँखामा असर छैन भने पनि वर्षमा एकचोटि आँखा नियमित देखाउने र आँखामा असर छ भनेर डक्टरले भनिसकेपछि बोलाएको समयमा हामीले आँखामा गम्भीरता अनुसार चाहिँ जस्तै माइल्ड खालको छ भने 9 महिनामा बोलाएको हुन्छ, अलिकति बढी ब्लिडिङ छ भने 6 महिना र धेरै उपचार गरिसकेपछि पनि त्यो बिरामीलाई 2 देखि 4 महिनामा जीवनभर नै आँखा देखाउन आउनुपर्ने अवस्था हुन्छ। एकचोटि यो चाहिँ एकचोटि उपचार गरेपछि काँडो निकालेको जस्तो हुने, फेरि उपचार नचाहिने भन्ने चाहिँ हुँदैन। लाइफ लङ जसरी डायबिटिसको डक्टर कहाँ सुगरमा जानुहुन्छ त्यसरी नै आँखाको लागि चाहिँ सधैँ नै नियमित फलोअपमा चाहिँ आउनुपर्छ।